कम्प्युटर शिक्षाको महत्व। आजको आधुनिक युगलाई कम्प्युटर युग पनि भनिन्छ, किनकि जीवनको हरेक क्षेत्रमा कम्प्युटरको प्रयोग अनिवार्य जस्तै भएको छ। यो द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा कम्प्युटर शिक्षा, कम्प्युटर एजुकेसन एक आवश्यकता मात्र नभएर समयको माग बनिसकेको छ। विज्ञान प्रविधिको तीव्र विकाससँगै मानव जीवनको शैली नै बदलिएको छ। कम्प्युटर आज हरेक क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, व्यापार, सञ्चार, मनोरञ्जन र प्रशासनिक कार्यहरूको मेरुदण्ड बनेको छ। कम्प्युटरको ज्ञान बिना आजको संसारमा प्रभावकारी रूपमा काम गर्न र प्रतिस्पर्धामा टिक्न कठिन हुन्छ। यस्तो अवस्थामा कम्प्युटर शिक्षा प्रत्येक नागरिकका लागि अत्यन्तै महत्त्वपूर्ण विषय बनेको छ। कम्प्युटर शिक्षाले व्यक्तिलाई डिजिटल साक्षरता प्रदान गर्छ, जसले गर्दा उनीहरू आधुनिक सूचना प्रविधिसँग परिचित हुन सक्छन्। त्यसैले हरेक नागरिकलाई कम्प्युटर शिक्षा अनिवार्य बनाउनु आजको आवश्यकता हो। सबैभन्दा पहिलो कुरा, कम्प्युटर शिक्षाले व्यक्तिको ज्ञानात्मक क्षमतामा सुधार ल्याउँछ। कम्प्युटर चलाउन जान्ने व्यक्तिले सूचनाहरू छिटो, सुरक्षित र व्यवस्थित रूपमा प्रदान गर्न सक्छ। इन्टरनेट मार्फत विश्वका कुनाकाप्चामा पुगेका नयाँ नयाँ ज्ञान, अनुसन्धान र सामग्रीहरू सजिलै अभिगमन गर्न सकिन्छ। विद्यार्थीहरूले अनलाइन स्रोत, ई लाइब्रेरी, शैक्षिक भिडियो, डिजिटल नोट्स आदि प्रयोग गरेर अध्ययनलाई अझ आकर्षक र प्रभावकारी बनाउन सक्छन्। यसले अध्ययन गर्ने शैलीमा गुणात्मक परिवर्तन ल्याउँछ। दोस्रो, कम्प्युटर शिक्षा पेसागत विकासका लागि पनि। आजको कामदार बजारमा कम्प्युटर चलाउन नसक्ने व्यक्तिको माग अत्यन्तै न्यून छ। अधिकांश कार्यालय, बैंक, उद्योग, कम्पनी, विद्यालय तथा सरकारी निकायमा सबै कामहरू कम्प्युटरमै गरिन्छ। तथ्याङ्क व्यवस्थापन, फाइलिङ, प्रस्तुति बनाउने, अनलाइन बैठक सञ्चालन, रिपोर्ट लेखन आदि सबै कार्य कम्प्युटरकै माध्यमबाट हुन्छन्। कम्प्युटर शिक्षा प्राप्त व्यक्तिहरूले प्रतिस्पर्धी बजारमा सजिलै जागिर पाउने सम्भावना बढी हुन्छ। साथै graphic design, web development, programming, data analysis, cyber सुरक्षा जस्ता क्षेत्रहरूले युवाहरूका लागि विशाल रोजगारीको अवसर खोलिदिएका छन्। तेस्रो, कम्प्युटर शिक्षा समाजलाई डिजिटलकृत बनाउन सहयोग पुर्याउँछ। अहिलेको समयमा डिजिटल नेपाल जस्ता अभियानहरू अगाडि बढिरहेका छन्। नागरिक सेवा, कर तिर्ने प्रणाली, बैंकिङ सेवाहरू, ticket booking, online shopping, mobile banking, e governance जस्ता सेवाहरू कम्प्युटर र इन्टरनेटमा आधारित छन्। यदि नागरिक स्वयं कम्प्युटर र डिजिटल माध्यम प्रयोग गर्न नजान्ने हो भने यी सेवाहरूको पूर्ण फाइदा लिन सकिँदैन। त्यसैले कम्प्युटर शिक्षाले सर्वसाधारणलाई आधुनिक प्रविधिमा सामेल गराउँछ र सेवाहरू सरल, छरितो र पारदर्शी बनाउँछ। चौथो, कम्प्युटर शिक्षा सृजनात्मक क्षमता र समस्या समाधानका सिप विकासको माध्यम हो। कम्प्युटर प्रयोग गरेर विद्यार्थी तथा युवाहरूले नयाँ नयाँ कुराहरू सिर्जना गर्न सक्छन्। एनिमेसन, भिडियो एडिटिङ, सङ्गीत सिर्जना, डिजिटल कला, गेम डेभलपमेन्ट आदि क्षेत्रमा उनीहरूले आफ्ना प्रतिभा उजागर गर्न सक्छन्। प्रोग्रामिङ र कोडिङ सिक्दा तार्किक सोच, समस्या समाधान गर्ने क्षमता र नवीन विचारहरू जन्मिन्छन्। यसले व्यक्तिलाई सृजनात्मक र नवप्रवर्तनशील बनाउन मद्दत गर्छ। पाँचौँ, कम्प्युटर शिक्षा जीवनलाई सहज तथा समय बचतयुक्त बनाउँछ। पहिलेको समयमा पत्रचार गर्न दिनौँ दिनौँ लाग्थ्यो भने आज इमेल वा मेसेजले सेकेन्डमै सूचना आदानप्रदान हुन्छ। बैंकमा लामो लाइन बस्नुपर्ने दिन गए। मोबाइल वा कम्प्युटर मार्फतै रकम ट्रान्सफर गर्न सकिन्छ। अफिसका कामहरू, बिल भुक्तानी, फारम भर्ने, कक्षामा उपस्थित हुनेदेखि अनलाइन सिप सिक्ने सबै काम घरमै बसेर गर्न सकिन्छ। यसले समय र श्रम दुवैको बचत गर्छ। यद्यपि कम्प्युटर शिक्षासँग केही चुनौतीहरू पनि छन्। ग्रामीण क्षेत्रमा प्रविधिको पहुँच अझै सीमित छ। सबै विद्यालयमा कम्प्युटर र इन्टरनेट सुविधा छैन। धेरै अभिभावक र विद्यार्थी प्रविधिमा दक्ष छैनन्। यसका लागि सरकार, समुदाय तथा शैक्षिक संस्थाहरूले आवश्यक पूर्वाधार विकास, तालिम र सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। यदि यी चुनौतीहरू समाधान गर्न सकियो भने कम्प्युटर शिक्षा सबैका लागि पहुँचयोग्य बन्न सक्छ। कम्प्युटरले सूचनाको भण्डारण, प्रशोधन र वितरणलाई एकदमै सरल बनाएको छ। इन्टरनेट र कम्प्युटरको संयोजनले विश्वलाई एउटा सानो गाउँ, ग्लोबल भिलेज मा परिणत गरेको छ। सूचना र ज्ञानको पहुँच पहिले भन्दा कैयौँ गुणा बढेको छ। सञ्चार इमेल, भिडियो कन्फरेन्सिङ, सामाजिक सञ्जाल र अन्य माध्यमबाट विश्वभरि नै तत्काल सञ्चार गर्न सम्भव भएको छ। व्यापार र अर्थतन्त्र। अनलाइन व्यापार, ई-कमर्स, डिजिटल भुक्तानी र स्वचालित प्रणालीहरूले व्यापारलाई विश्वव्यापी बनाएका छन् र अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। शिक्षा। अनलाइन कक्षाहरू, शैक्षिक एपहरू र डिजिटल पुस्तकालयहरूले शिक्षालाई सबैको पहुँचमा पुर्याएका छन्। स्वास्थ्य। रोगहरूको निदान, अनुसन्धान र बिरामीहरूको रेकर्ड व्यवस्थापनमा कम्प्युटर प्रविधिको प्रयोग आवश्यकता भएको छ। अन्त्यमा भन्नुपर्दा कम्प्युटर शिक्षा आजको युगको आधारभूत आवश्यकता हो। यसले व्यक्ति, समाज र राष्ट्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। ज्ञान, रोजगारी, समय बचत, दक्षता, पारदर्शिता र नवप्रवर्धन सबै क्षेत्रलाई प्रविधिले नयाँ उचाइमा पुर्याइदिएको छ। त्यसैले प्रत्येक विद्यालय, समुदाय र परिवारले कम्प्युटर शिक्षालाई प्राथमिकतामा राख्नु आवश्यक छ। कम्प्युटर शिक्षामा लगानी गर्नु भनेको उज्जवल, आधुनिक र समृद्ध भविष्यमा लगानी गर्नु हो।